आज प्रचण्ड नि चित्रबहादुर केसी बने कि बनेन? हिजो जनयुद्ध त्यत्रो हाँकेको, उ त्यो कोही तल गएको छ। प्रचण्डले, म त हेर्नुहोस्, म त प्रचण्डले अहिले गएर प्रचण्डले सांसद हुनु भनेको लाज मर्दो होइन, बरु लाज मर्दो होइन। 12 बुँदे सहमति। हेर्नुहोस् आज चित्रबहादुर केसी, दोस्रो नेपालको चित्रबहादुर केसी भनेको प्रचण्ड हुन्, हो कि होइन? र एउटा कुरो के छ भन्दाखेरि अब सम्पूर्ण दलहरूलाई के भन्छु भने राजा खेदेको तिमीहरूलाई पाप लागेको हो, यो दरबारबाट राजा खेदेको पाप लागेको हो तिमीहरू दलहरूलाई। र अर्को कुरो के भन्छु भने म यहाँबाट जुन देशमा तिमीहरू जन्म्यौ, मलाई हिजो चुनाव गर्दै गर्दा यति चित्त दुखेर आयो, मेरो आत्मा रोयो क्या, मैले धिकारेँ क्या, मैले पटक पटक दुर्गा माता पाथिभरा मातालाई सम्झेँ, माता तपाईँमा दम केही छैन, केही गर्नुहोस् न भनेर मैले पटक पटक सम्झेँ क्या मातालाई। जुन देशमा तिमीहरू जन्म्यौ, जुन देशले तिमीहरूलाई फुलिदियो, जर्नेल बनायो, कर्नेल बनायो, चिफ बनायो, गाडी दियो, आइजिपी बनायो, एआइजी बनायो, डिआइजी बनायो, इन्सपेक्टर बनायो, मुख्य सचिव बनायो, तिमीहरूका छोराछोरी यही धरतीले पढायो, उ गर्यो। आज तिमीहरूले वैज्ञानिक रूपमा विदेशीलाई देश सुम्प्यौ होइन, चुनाव गराएर। मलाई कस्तो फिल भयो भने नेपाली सेनाले पनि बुझ्दा हुन्छ, तपाईँहरूले जुन गद्दार गर्नुभएको छ, अब नेपाली सेनामाथि हरेक नेपालीहरूले प्रश्न उठाउनुपर्छ। पुलिसलाई मात्रै प्रश्न उठाउने होइन, हरेक नेपालीहरूले नेपाली सेनामाथि अब प्रश्न उठाउनुपर्छ। किन उठाउनु? किन हाम्रा राजारानी मरे यत्रो उसमा? किन देशका सिमाना मिच्दाखेरि बोलिँदैन, सेनाहरू बोल्दैन? आज के नेपाली सेनालाई मात्रै चाहिएको थियो चुनाव, कि नेपाल र नेपाली जनतालाई चाहिएको थियो?